वाम एकता भनेको चाहिँ यो बकवास कुरा हो, यो ढाँटिरहेको छ, जनताको इमोसनमाथि नेताहरूले खेलिरहेका छन्। पार्टी एकता हुँदैन। एमाले र माओवादी मिल्यो भने त्यो धरती र आकाश जोडिए जस्तै असम्भव कुरा हो। धरतीमा कुनै सृष्टि बाँकी रहँदैन, काङ्ग्रेसका रुखसुख सबै कचाकुचुक हुन्छन् आकाश र धरती मिलेपछि। वाम एकता भन्ने यो चुनावसम्मको लागि हो। त्यस पछाडि सिद्धान्तै मिलेन, लाइनै मिलेन, पदको बाँडफाँड मिलेन भनेर केही कुर्सी, एउटा दुईटा कुर्सीका थानहरू देखाएर वाम एकता भङ्ग हुन्छ।
वाम एकताको कुरामा सरकार गठन अघि कि पार्टी एकता अघि भन्ने विवाद टुङ्गो लागेन नि, के भन्नुहुन्छ?
त्यो मैले पहिलादेखि नै तपाईँहरूको कोचे मिडिया लगायत यावत च्यानलहरूमा शङ्का गरे जस्तै यो वाम एकता भन्ने यो चुनावसम्मको लागि हो। राष्ट्रिय सभाको चुनावसम्म यो वाम एकताको चर्चा बहस हुन्छ। त्यस पछाडि सिद्धान्तै मिलेन, लाइनै मिलेन, पदको बाँडफाँड मिलेन भनेर केही कुर्सी, एउटा दुईटा कुर्सीका थानहरू देखाएर वाम एकता भङ्ग हुन्छ र सम्भवतः शेरबहादुर देउवा र माओवादीको पुरानै गठबन्धन के अरे बल्झिन सक्छ। पार्टी एकता हुँदैन। एमाले र माओवादी मिल्यो भने त्यो धरती र आकाश जोडिए जस्तै असम्भव कुरा हो। धरतीमा कुनै सृष्टि बाँकी रहँदैन, काङ्ग्रेसका रुखसुख सबै कचाकुचुक हुन्छन् आकाश र धरती मिलेपछि। र यति धेरै मान्छे हुन्छन् कि त्यति मान्छे यहाँ कुनै ठुला टुँडिखेलमा अट्दैनन्, राजाका आँगनमा पनि त्यति धेरै मान्छे अट्दैनन्। र एमाले र माओवादीको साँच्चै एकता, साङ्गठनिक एकता भयो भने यो नेपालको शक्ति सन्तुलनको सम्मान गर्दैन। एउटा भारतीयहरूको पनि हिन्दू राज्य, कम्युनिस्ट यहाँ त्यति बलिया भए पनि हिन्दू राज्य फर्किँदैन। राजा पनि अहिले छुट्टीमा छन्, केही नेतालाई ड्युटीमा राखेर उनी फर्किनु पर्नेछ। वाम एकता भयो र एमाले माओवादी त्यत्रो ठुलो पार्टी बन्यो भने राजालाई पनि फर्किने ग्राउन्ड बन्दैन। त्यसैले वाम एकता भनेको चाहिँ यो बकवास कुरा हो, यो ढाँटिरहेको छ, जनताको इमोसनमाथि नेताहरूले खेलिरहेका छन्। यो कसले कहाँबाट हल्ला चलायो तिनीहरूलाई खोजेर कारवाही गर्नुपर्छ भन्छु म। वाम एकता हुँदैन, सम्भव छैन। जस्तै यो भुइँचालो जाने हो, प्रलय हुने हो भनेर भविष्यवाणी गर्ने चाहिँ नि एकजना जोगी चाहिँ नि त्रिशूल बाबालाई प्रहरीले समातेको थियो। ठिक त्यस्तै यो नहुने वाम एकता भयो भनेर हल्ला गर्नेहरूलाई खोजेर छानबिन गरेर कारवाही गर्नुपर्छ। वाम एकता हुँदैन। जहाँसम्म सरकार गठनको कुरा छ, सरकार बिना त मुलुक रहँदैन। मरिचमान सिंहदेखि चाहिँ नि अहिले चाहिँ नि शेरबहादुर देउवासम्मको विभिन्न खालका सरकारहरू छन्। सामन्तकी चाहिँ नि मुखिनीले फरिया फेरे जस्तो नयाँ नयाँ सरकार बन्दै भत्किँदै गर्छन्। त्यस क्रममा फेरि एउटा नयाँ सरकार बन्ला, त्यसमा चाहिँ नि अहिले चाहिँ नि सबैभन्दा लोकप्रिय भएर सबैभन्दा बढी भोट खोक्रो राष्ट्रवादको नाराको आधारमा भए पनि लिएर आएका केपी ओली प्रधानमन्त्री बन्नुपर्ने नभन्दा उनीमाथि अन्याय अथवा जनमतको अपमान पनि हुन्छ। तर अल्पमतको अथवा कुनै सशर्त सरकार केपी ओलीको नाउँमा भन्न पनि सक्छ अथवा पुरानै शेरबहादुर देउवा निरन्तर हुन पनि सक्छन्। तर चाहिँ नि वाम पार्टी एकता हुँदैन। सरकार एकता त यो अब चुनावको पूर्ण परिणाम आउन साथ सरकार गठन चाहिँ होला। र वाम एकता भन्ने चाहिँ बकवास कुरा हो, यो सम्भव छैन। यो पर्खेर हेरौँ सबैले। मेरो त्यसमा स्पष्ट अभिमत त्यही छ।
तपाई व्यस्तता भए पनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानलमा समय दिनुभएकोमा धन्यवाद।
यस्तै राष्ट्रिय विषयहरूमा चाहिँ नि आफ्नो मत राख्न मैले आफ्नो बिजनेस बनाएको छु। तपाईँको चाहिँ मिडियाले पनि मलाई समसामयिक विषयमा आफ्नो अभिमत राख्न मौका दिनुभएकोमा धेरै खुसी छु। धन्यवाद।